पनि धेरै सालदेखि उनीहरू पनि बसेको, तर यो इलाकाको जिस प्रकारले डेभलपमेन्ट हुनुको कुरा थियो त्यो त भएन। योपालि यहाँको जनताले एकदम निश्चित एउटा उनीहरू पनि एउटा सोच विचार गरेर राखेको, योपालि भारतीय जनता पार्टीको जति उम्मेदवार छ उनीहरूले जिताउनुपर्छ। हामी निश्चित आशावादी छौँ। जिस प्रकारले नरेन्द्र मोदीज्यूले यस प्रकार देशको विकास, देशको अग्रगति गर्दैछ, सबका साथ सबका विकास र यो मन्त्र लिएर हामी चल्दैछौँ। र योपालि यो पनि हामी यो इलाकामा पनि त्यस्तै काम गर्छौँ। हाम्रो भोट भएपछि हामी विकासको लागि जे गर्नुपर्छ त्यो सबै हामी गर्छौँ।
र अहिले जति पनि अब एजी न्युजको दर्शकहरू हुन्छ उनीहरूलाई चाहिँ पञ्चायत भोटको लागि तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
म सबैले यही अपिल गर्छु, जति जनता छ किन यो सिलगढी महकुमा परिषदको निर्वाचन जिस प्रकारले टिएमसीको सरकारले 2 साल रोकेर राखेर यो जनतालाई परेशानी गरेको, यो जनतालाई जवाब दिनुको यो समय आएको छ। अनि यहाँ अहिले जिस प्रकारले सिपिएम र कङ्ग्रेस यो बङ्गालबाट आउन समाज हुन आँट्यो, योपालि बीजेपी पुरा बङ्गालमा एउटा विरोधीको नाते, एकमात्र विरोधीको नाते छ। योपालि यहाँ टिएमसीको साथमा बीजेपीको लडाइँ हुँदैछ अनि यो लडाइँमा यहाँ टिएमसी एकदम परास्त हुन्छ। बीजेपी यस प्रकारले यो विधानसभा चुनाव र लोकसभा चुनावमा टिएमसीलाई परास्त गरेको, योपालि पनि त्यस्तै प्रयास गर्छ र भारतीय जनता पार्टी विजयी हुन्छ।
र यहाँनिर यो हामी देख्न सक्छौँ शङ्कर अधिकारीज्यू सुस्वास्थ्यको कामनाको निम्ति यहाँ भेट्न आउनुभएको छ चम्पासरी कोलाबारीमा। र हामीले एजी न्युजमा सिधा प्रसारण गरिरहेका छौँ। र
फेरि म बनाइदिन्छु भनेर चाहिँ अब हामी बिचमा अस्ति बसेको मान्छे हो, सबै थाहा छ। अब त्यो सेन्टिमेन्टले खेलेर लगभग।
नमस्कार दाजु।
नमस्कार।
र तपाईँलाई एजी न्युजमा स्वागत छ है। र दाजु, आज अब धेरै वर्ष बाद हामीले तपाईँलाई देख्यौँ है। र तपाईँ निकै अस्वस्थ पनि हुनुहुँदो रहेछ है। र अन्त अब राजनीतिक उतार चढाउ पनि धेरै भइसकेको छ, पहाडमा पनि भइरहेको छ, तराईमा पनि भइरहेको छ। तपाईँ एउटा गोजामुमो पनि कर्मठ नेता हुनुहुन्थ्यो तराईको है एक समय। र आज अब पहाडमा पनि निकै राजनीतिक उतार चढाउ ढलफल भइसकेको छ है। र तपाईँ अस्वस्थै भए तापनि तपाईँले अब दैनिक समाचार हेरिरहनु भएको छ है। र के कस्तो लाग्छ तपाईँलाई अहिले यो तराईमा पनि अब यो भाजपा र टिएमसीको जुन एउटा है युद्ध छ, विकासको योपालि भाजपाले बोकेको छ विकासको मुद्दा, र योपालि के कस्तो छ दाजु, तपाईँलाई के लाग्छ?
हेर्नु, यस्तो छ कि लोकसभा र विधानसभाको रिजल्ट हेर्नु हो भने चम्पासरी क्षेत्र अर्थात् हाम्रो एमएलए साहब आनन्दमोहन बर्मनको इलाका मटिगढा नक्सलबाडी कन्स्टिट्युन्सीमा भाजपाको पकड राम्रो छ। तर अब यो पञ्चायत भोटमा चाहिँ टिएमसीले पैसा खनाउने काम गर्दैछ, मान्छेलाई धम्काउने काम गर्दैछ, माइनिङहरू खोलाहरू बन्द गरेर युवाहरूलाई बेकार बनाउने धम्की दिइरहेको छ। त्यसमा युवाहरू आतङ्कित भइरहेको छ। हो, गाउँ बस्तीको मान्छेहरू तेरो नाली हुँदैन, तेरो इलेक्ट्रिकको कनेक्सन काटिदिन्छौँ, त्यस्तो त्यस्तो खालको धम्की दिइरहेको छ। हुन त ती सबै स्किम सेन्ट्रल गभर्मेन्टको स्किमहरू हुन्, तर पनि उनीहरूले आफ्नो स्किम भनेर त्यसलाई बेच्ने काम गरिरहेको छ। अब पहाडको राजनीतिमा मेरो विशेष भन्नु केही छैन, किन पहाडमा चाहिँ गोर्खाल्यान्ड बेच्ने बेसी भयो।
हिजो मात्र अलिपुरमा मुख्यमन्त्री आउनु भएको थियो है। मुख्यमन्त्रीले भन्नुभयो बङ्गाल विभाजन हुनु दिँदैन, गोर्खाल्यान्ड हुनु दिँदैन, मेरो खुन दिनु तयार छु भन्नुभएको थियो है।
त्यो सबै मुख्यमन्त्रीले भने, त्यो सबै बुद्धदेव भट्टाचार्यदेखि लिएर आज ममतासम्मले त्यही कुरो भन्छ।
यसमा तपाईँले
यहाँसम्म कि सिलगढीको पहिलेको मन्त्री अशोक भट्टाचार्यले एक इन्च जमिन दिबो न भन्थ्यो, तर माग्ने दाबी हाम्रो हो, गोर्खा एकता हाम्रो हो। त्यो एकतामा यदि हामी बाँच्नु सक्यौँ भने यहाँ सबसे दुःखको कुरो के छ भने जो पनि आयो कानै चिरिएको जोगी, कानै चिरिएको जोगी आयो।
जुनै जोगी आए पनि गानै
हो, अब कसलाई विश्वास गर्ने पहाडको जनताले? त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ अब गोर्खाल्यान्ड नबेचौँ, हो, गोर्खाल्यान्ड नबेचौँ, पहाडको विकासको मार्गलाई छानौँ, मेरो भन्नु त्यही नै छ।
भनेपछि तपाईँ पनि विश्वस्त हुनुहुन्छ भाजपाले गोर्खाल्यान्ड दिन्छ?
होइन, म विश्वस्त भन्नाले अरू पनि समाधानको बाटोहरू छ। जुन चाहिँ उत्तर बङ्गाल राज्यको कुरा आउँदैछ त्यसमा त्यो भित्रबाट पनि केही समाधान निक्लिन सक्छ। हाम्रो लागि त अहिले मेन मुद्दा त गोर्खाल्यान्ड त चलाउने हाम्रोमा अवस्थै छैन, हो, नेतैहरू ठिक छैन। त्यसले गर्दाखेरि त हाम्रो लागि त अहिले ठुलो समस्या पहाडको विकास हो, जनजातिको मुद्दा हो। मेरो प्रायोरिटी हिसाबले चाहिँ हो, गोर्खाल्यान्ड देखाइ जाला हो भन्ने कुरा मेरो हो।
दाजुले चाहिँ अहिले राजनीतिबाट राजनीति छोडिदिनु भएको छ अहिले?
छोडिदिनु भएको छु भन्नु त यस्तो कुरो हो, राजनीति छोड्नु भए यहाँ राजनीतिक नेताहरू किन हुन्थ्यो र मेरोमा?
हिजो आज तपाईँ त्यति
राजनीति छोडेको त छुइनँ। होइन, हिजो आज त मेरो अस्वस्थका कारण हो। म हप्तामा 3 दिन डायलिसिस गर्दैछु, मेरो दुइटै किडनी फेल भइरहेको छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म
कुनै समय त तपाईँको तराईमा मजबुत पकड एकदमै राम्रो थियो है गोर्खा जनमुक्ति मोर्चामा,
अब छ, अहिले भाइहरू छ, युवा केटाहरू छ, यिनीहरूलाई सहयोग गर्नु म आफ्नो धर्म सम्झिन्छु।
र एउटा गोर्खाको छोरा भएर तपाईँ नि गोर्खाल्यान्डसँग चिन्तितै हुनुहुन्छ है।
माया त लाग्छ, माया लाग्छ, ए घिन लाग्छ, घिन लाग्छ।
र पहाडको दुर्ग अवस्था देखेर अहिले जुन उठेको छ गोर्खाहरू, यसमा चाहिँ गोर्खाहरूलाई दार्जिलिङ पहाड तराई डुवर्सको नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब नेताहरूलाई यही सुझाव छ, अब गोर्खाल्यान्ड नबेच्नुहोस् हो, गोर्खाल्यान्डलाई कमाइ खाने भाँडा नबनाउनुहोस् हो। अब कुनै युवा पिँढीले आएर गोर्खाल्यान्डको मुद्दालाई बोक्छ भने त्यसलाई सहयोग पुऱ्याउनुहोस् हो। तर यो पुरानो नेताहरूले चाहिँ अब यिनीहरूले चाहिँ बेच्यो, खायो, सक्यो। मेरो भनाइ त्यति नै हो। हो, आत्मसमर्पण पनि गर्यो हो, जब कि वीर गोर्खा झुक्दैन भन्छ, तर झुकेर घुँडै समाते पनि त्यस्तो नेताहरू पनि देख्यौँ। त्यसले गर्दा मलाई तर पहाडको राजनीतिसित घिन लाग्न थाल्यो। सिधै स्पष्ट भाषामा भने मलाई पहाडको नेतासित घिन लाग्न थाल्यो, पहाडको राजनीतिक अवस्था हेर्दा मलाई घिन लाग्न थाल्यो। धन्यवाद।
हवस्, हुन्छ, धन्यवाद दाजु, thank you.